हाई हेलो नमस्ते यहाँहरू सम्पूर्णलाई। आज यहाँहरू समक्ष मैले जिल्ला काठमाडौँ किर्तिपुर नगरपालिका वडा नम्बर 2 मा अवस्थित यो उमामहेस्वर मन्दिरलाई मैले यहाँहरू समक्ष भिडियो मार्फत देखाउनको लागि र यहाँ भएका ऐतिहासिक पौराणिक र उत्पत्तिहरूको सम्बन्धमा यहाँलाई जानकारी गराउनको लागि म यस ठाउँमा आइपुगेको छु र यो भिडियो अन्तिमसम्म हेरेर यस उमामहेस्वर मन्दिरको बारेमा यहाँहरूले जानकारी लिनुहोला। यहाँ यस्तो खालको यहाँ मन्दिर रहेको छ, यो उमामहेस्वर मन्दिर हो भने यहाँनिर दुईटा हात्ती पनि हामी यहाँ देख्न सक्छौँ। यो दुईटा हात्ती माथि यो माहुते पनि यहाँ बसेको चाहिँ हामीले प्रष्ट रूपमा देखिरहेका छौँ भने यो जुन यो हात्ती छ, यो हात्तीको ढाडमाथि जान नसकुन् र जान नसक्ने हिसाबले चाहिँ यसलाई सेफ्टीको तरिकाले यो फलामे काँडासहितको यहाँ बनाइएको छ है। यो पनि यहाँहरूलाई यस्तो खालको छ भन्ने जानकारी मैले गराएको छु र त्यो हात्तीको ढाडमाथि माउते पनि बसिरहेको चाहिँ हामीले देखाएको छौँ, यहाँहरूलाई प्रष्ट देखिरहनु भएको छ भने अब यस उमामहेस्वर मन्दिर चाहिँ यहाँ माथि यो माथि रहेको छ। हामी यहाँ माथि गएर दर्शन गर्नुपर्ने हुन्छ। म चाहिँ गएर दर्शन गरिसकेको छु र त्यो कुराहरू पनि मैले यहाँलाई भिडियो मार्फत यसरी जानकारी गराएको छु। र यहाँ भएका रोचक कुराहरू के के छ त्यो कुराहरू पनि म यहाँहरूलाई देखाउने छु। र यहाँ 1 2 3 4, 4 तला 4 स्टेप रहेको छ यहाँ र यो 4 स्टेपमाथि चाहिँ टक्क मन्दिरको निर्माण गरिएको छ भने अनि यहाँ जुन एउटा भित्तामा यो मन्दिरको ठक्क मुनि यहाँ त्रिसुल रहेको छ है। यो त्रिसुल चाहिँ यो जुन त्रिसुल छ यहाँ भगवतीको त्रिसुल, यो त्रिसुल चाहिँ एउटै ढुङ्गाबाट चाहिँ निर्माण गरेको भन्ने भनाइ छ है। यो त्रिसुल यहाँ तलसम्म छ, यो त्रिसुल यहाँ यो एउटै ढुङ्गाबाट चाहिँ बनेको भन्ने कुरो सुनियो र यिनीहरू चाहिँ अब पछि जोडेको र यहाँ मुनि अब धेरै पुराना भगवानहरूको मूर्ति यहाँ रहेको छ। यहाँ तल है, यहाँ तल ऊ तल पुराना मन्दिरहरू हामी यहाँ देख्न सक्छौँ। र यो जुन उमामहेस्वर मन्दिरको वरिपरि विभिन्न देवताहरूको मूर्ति रहेको छ र त्यो प्रत्येक मूर्तिहरू सबै एक एकवटा ढुङ्गाबाट नै बनेको भन्ने पनि भनाइ छ। र जुन मेन मन्दिर छ त्यो मेन मन्दिरभित्र शिव पार्वतीको जुन मूर्ति रहेको छ त्यो मूर्ति पनि एउटै ढुङ्गाबाट नै बनेको हो भन्ने भनाइरहेको छ र हो पनि अरे। योभन्दा अलिकति अगाडि मैले कुनै व्यक्तित्वसँग यसको बारेमा केही बुझ्ने कोसिस मैले गरेको थिएँ। र अनि यो जुन मन्दिर छ यो सिङ्गो मन्दिर, त्यो सिङ्गो मन्दिर जुन भएको पनि एउटै रुखबाट निस्केको काठ ले नै बनेको भन्ने पनि भनाइरहेको छ। र यस्ता कुराहरूलाई म यहाँहरू समक्ष भिडियो मार्फत जानकारी गराइरहेको छु र देखाइरहेको छु। यस्तै भिडियोहरू हेर्दै गर्नलाई यहाँ के के छ ऐतिहासिक कुराहरू, म ती कुराहरूलाई जानकारी गराउने नै छु र गराउँदै लैजानेछु भने यो पछाडिपट्टिको एउटा घर छ, यहाँ अलिकति छेकिएको छ, त्यो छेकिएको घर हो। यो माथि एउटा दुईटा झ्याल भएको एउटा घर देखिएको छ हो, त्यो चाहिँ कोत घर भनिँदो रहेछ। त्यो माथि चारपाटे रातो रातो घर र त्यसमा दुईटा झ्याल देखिएको छ एउटै किसिमको, त्यो चाहिँ कोत घर रहेछ। त्यो चाहिँ अब दसैँको बेलामा जमराहरू राख्ने गरिन्छ र त्यहाँ उम्रेको जमराहरू चाहिँ यहाँ पूजा आजा गरिन्छ भन्ने कुरो पनि हामीलाई प्रष्ट भयो। र यस मन्दिरबाट चाहिँ यो मेरो ब्याकग्राउन्डमा देखिएको जुन सहर छ त्यो सहर भनेको एउटा स्वयम्भू, त्यसपछि अलि माथि गएपछि वेट गुम्बा, अनि अलि तल हेरेपछि धरहरा लगायत धेरै ठाउँहरूको स्थानहरू चाहिँ यहाँबाट देखिन्छ। र यो उमामहेस्वर मन्दिर चाहिँ किर्तिपुरको अत्यन्तै उचाइ ठाउँमा पनि रहेको हुनाले यहाँबाट धेरै एरियाहरू हामी यहाँबाट देख्न सक्छौँ। र मैले यहाँहरूलाई आज भिडियो मार्फत जिल्ला काठमाडौँ किर्तिपुर नगरपालिका वडा नम्बर 2 मा रहेको यो अत्यन्तै प्रसिद्ध र पौराणिक धार्मिक स्थान उमामहेस्वर मन्दिरमा आएर यहाँको बारेमा जे जति सम्भव भएसम्मको जानकारी मैले यहाँहरू समक्ष देखाएको छु, यहाँहरूलाई मैले जानकारी गराएको छु र भिडियो मार्फत यहाँको स्थानहरू यस्तो छ है भन्ने बारेमा देखाएको छु। र यहाँहरूलाई यस्ता यस्तै ठाउँहरू, नयाँ नयाँ ठाउँ र लुकेका कुराहरू, लुकेका ठाउँहरूको बारेमा भिडियो मार्फत यसरी नै म जानकारी गराउँदै लैजानेछु। र यस लुकेका कथा युट्युब च्यानललाई माया गरिदिनु होला भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार। किर्तिपुर, काठमाडौँ।